अपी ब्रोडकास्टिङद्वारा सञ्चालित अपी टेलिभिजन, सूचना सँगै मनोरञ्जन। न पक्ष न विपक्ष, सधैँभरि निष्पक्ष। अपी टक, अपी टक।
नमस्ते दर्शक वृन्द, आज हामी यहाँहरूलाई एउटा यस्तो व्यक्तिसँग भेटघाट गराउने जमर्कोमा छौँ जसले राजनीति लगायत आफ्नो व्यापार व्यवसायलाई सँगसँगै एउटै ढालमा लगिरहेका छन् र उनी सफल पनि भइरहेका छन्। उनै व्यक्तिसँग भएका केही कुराकानीहरू आज हामी तपाईँहरूको सामुन्ने राख्नेछौँ। आउनुहोस्, उहाँसँगको कुराकानी अगाडि बढाउँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
रामकृष्ण गजुरेलजी, तपाईँ लामो समयदेखि पार्टीगत हिसाबले पनि अगाडि बढ्नुभएको अवस्था छ।
हजुर।
कुन पार्टीबाट यहाँले अगाडि पाइला चाल्नुभएको अवस्था छ?
समग्रमा भन्ने हो भने हामीले पार्टीगत भन्दा पनि एउटा अभियानगत तरिकाले अगाडि बढिरहेछौँ। विकृति विसङ्गति विरुद्धमा जनचेतना जगाउने किसिमले चाहिँ हामीले अभियानगत अगाडि बढाइरहेछौँ। यसको मतलब हामी नेपालमा पार्टी भनेर एउटा गुट उपगुटको मात्र भन्दा पनि समग्र देशको विकृति विसङ्गति विरुद्धमा चाहिँ हामी काम गरिरहेछौँ। त्यो भएर हामीलाई समग्रमा पार्टीकरण नगर्दा नै बेस्ट हुन्छ। यसमा चाहिँ विकृति विसङ्गतिको विरुद्धमा चाहिँ काम गर्ने एउटा अभियानको रूपमा चाहिँ चिन्दा राम्रो हुन्छ।
हाम्रो अभियान जुन भन्नुभयो नि, यसको मेन स्थापना कहिले भएको हो र यसको उद्देश्यहरू के के थिए र अहिलेसम्म के के कुराहरू पुरा भइरहेको अवस्था छ?
हजुर, हाम्रो अभियान 2066 सालदेखि निरन्तर काम गर्दै आइरहेछ। यसको लक्ष्य उद्देश्य भनेको समाजमा जति पनि नराम्रा काम भइरहेका छन् त्यसको रोक्नु, त्यसलाई चाहिँ रोक्ने चाहिँ हाम्रो अभियानको काम हो मुख्य गरी। त्यसको लागि चाहिँ हामीले अभियानगत तरिकाले वैचारिक रूपमा नै तयारी हुनुपर्छ र गराउनुपर्छ। जबसम्म वैचारिक रूपमा सबै सक्षम हुँदैनन्, अगाडि बढ्न सक्दैनन्, वास्तविकता पत्ता लगाउन सक्दैनन् आफैले, तबसम्म यहाँ समस्याको समाधान हुन सक्दैन भनेर वैचारिक रूपमा जनचेतना जगाउने किसिमले हाम्रो अभियान सुरुवात गरेका हौँ। र त्यसको लागि हामीले निरन्तर विभिन्न ठाउँमा कामहरू गरिरहेछौँ र गर्दै पनि आइरहेका छौँ र केही सफल पनि भइरहेछौँ। तर समग्रमा भन्ने हो भने नेपालको समस्या के छ भने जुन राजनीतिलाई आर्थिकीकरण गरिएको छ, सामाजिक भन्दा पनि एउटा व्यावसायीकरण गरिएको छ, यसले गर्दा चाहिँ थोरै समस्या आइरहेछ, तैपनि हामी सफल चाहिँ भइरहेछौँ।
तपाईँको मेन यो हाम्रो अभियान भन्ने जुन संस्था छ नि, यसमा मेन तपाईँ एक्टिभ कुन अवस्थामा हुनुभएको छ?
हजुर, म यसमा चाहिँ भन्ने हो भने मैले मुख्य भूमिका चाहिँ अध्यक्षको जिम्मेवारी सम्हालिरहेको छु अहिलेसम्म चाहिँ, सुरुवातदेखि नै। यसमा चाहिँ विशेष गरी हामीले विभिन्न किसिमका साथीहरूलाई यो भनिरहेछौँ कि समग्रमा हामी कुनै पनि हतियारको युद्ध गर्दैनौँ, विचारको युद्ध गर्छौँ।
र जनचेतनाबाट विकृति विसङ्गति आफैबाट निर्मूल गर्छौँ। आफू आफू हुँदै सामाजिक रूपमा चाहिँ सबै समाजबाट चाहिँ हामीले विकृति विसङ्गति उन्मूलन गर्ने चाहिँ हाम्रो अभियानको लक्ष्य उद्देश्य हो।
एउटा कुरा के छ भने नि, हतियारभन्दा ठुलो बुद्धि भन्छन्।
हजुर।
बुद्धिमानी हिसाबले अगाडि गर्न सक्यो भने सबै कुराहरू सफल हुन्छ। जहाँ समस्या छ त्यहाँ समाधान पनि छ।
हजुर।
त्यसले गर्दाखेरि हतियारको कुरालाई यहाँले जुन अगाडि जुन भन्नुभयो नि शब्द हतियार, प्रायः सबै नेताहरूले चाहिँ हतियारको कुरा चाहिँ एउटा धम्कीको रूपमा दिएको देखिन्छ।
हजुर। हजुर।
कतै तपाईँ पनि त्यही हिसाबले हाम्रो मिडियाबाट धम्कीको हिसाबले बोल्न खोज्नु भएको अवस्था त होइन नि?
हाम्रो अभियानको लक्ष्य उद्देश्य हतियार देखाउनु होइन, कसैलाई तर्साउनु थर्काउनु पनि होइन। हाम्रो अभियानको लक्ष्य उद्देश्य भनेको वैचारिक रूपमा सबैलाई जनचेतना जगाउनु हो र सबैलाई अगाडि बढाउनु हो। त्यो भएको कारणले हाम्रो अभियानले यो भन्छ कि कुनै पनि हतियार होइन कि विचारले जित्नुपर्छ। हतियारभन्दा लाखौँ गुणा चाहिँ विचार चाहिँ महान हुन्छ र विचारले नै सबै काम गर्न सकिन्छ। हतियार आजको आवश्यकता होइन। पहिलो कुरो विचारले सबै जित्न सक्नुपर्छ भन्ने चाहिँ हाम्रो लक्ष्य उद्देश्य हो। हामीले धम्की दिन खोजेका होइनौँ कि वैचारिक रूपमा सबै सचेत हुनुपर्छ, सबैलाई सचेत गराउने हाम्रो लक्ष्य उद्देश्य हो।
नेपालमा तपाईँहरूको संस्था नै किन त आवश्यक?
नेपालमा जति पनि सङ्घ सङ्गठन राजनीतिक पार्टीहरू छन् ती केवल बलको भरमा मात्र काम गर्ने भए, हतियारको भरमा मात्र धम्की दिने भए, पैसाको भरमा मात्र राजनीति गर्ने भए, तर विचारको लागि राजनीति गर्ने कुनै पनि सङ्गठन भएन। त्यो भएको कारणले हामीले चाहिँ वैचारिक रूपमा नै सबै सचेत हुनुपर्छ, सबैभन्दा ठुलो विचार हो र विचारले नै सबै काम सफल के अरे सम्पन्न गर्न सम्भव छ भनेर चाहिँ हामीले हाम्रो सङ्गठन चाहिँ अरूभन्दा नयाँ किसिमको सोच विचारको साथमा चाहिँ हाम्रो अभियान सञ्चालन गरेका हौँ।
सञ्चालन भएको अवस्थामा अहिलेसम्म देशलाई फाइदा के के भएको छ अथवा जनताहरूले के पाएका छन् तपाईँको संस्थाबाट?
हाम्रो अभियान समग्रमा भन्ने हो भने सबैले फाइदा त पक्कै पनि लिएका छन्, किनभने वैचारिक रूपमा जब सबै सचेत हुन्छन् त्यो समाजमा भ्रष्टाचार कम हुन्छ, अन्याय अत्याचार घुसखोरी महँगी सबै कम हुँदै जान्छ। त्यो हुँदा प्रत्यक्ष अप्रत्यक्ष रूपमा सबै किसिमले फाइदा नै फाइदा नै हुन्छ सबैलाई। अब समग्रमा भन्ने हो भने समाजमा जति पनि विकृति विसङ्गति छन् पक्कै पनि सोच्नुहोस् कि विकृति विसङ्गति हट्यो भने देश र जनतालाई फाइदा त पक्कै पनि हुन्छ। जस्तै एउटा समाजमा भ्रष्टाचार भएन भने त्यसले कसलाई कति फाइदा हुन्छ होला, अन्याय भएन भने कोही पनि अन्यायमा पर्नु पर्दैन, त्यसले पनि पक्कै फाइदा हुन्छ। अत्याचार कसैले कसैमाथि गर्दैन भने त्यो समाज त्यसै राम्रो हुन्छ। त्यो भएको कारणले फाइदा त फाइदै फाइदा छ।
तपाईँहरूले टुँडिखेलमा पनि जनता उतार्नु भएको अवस्था थियो नि होइन?
थियो पक्कै। हामीले कुनै दिन टुँडिखेलमा पनि टुँडिखेल नभनौँ खुल्ला मञ्चमा कार्यक्रम गरेका थियौँ, त्यहाँ पनि बहुसङ्ख्यक जनताहरू उत्रिएका थिए। त्यो अवस्थामा किनभने त्यस पछाडि पनि हामीले के देख्यौँ भने नेपालमा त्यो जनता त उत्रिए, तर नेपालको मुख्य समस्या भनेको बेरोजगारी समस्या पनि रहेछ। हेर्नुहोस्, त्यस पछाडि किन समस्या भने दिनभरि त जब उत्रिए विकृति विसङ्गति भनेर हामीले निहाल्दै गर्दाखेरि, हामीले हेर्दै गर्दा, उनीहरूलाई बताउँदै गर्दा पनि के देखियो भने नेपालमा बहुसङ्ख्यक जनताहरू चाहिँ बेरोजगारी, जुन विशेष गरी युवा यङ जेनेरेसन जुन छ त्यो चाहिँ बहुसङ्ख्यक यङहरू चाहिँ बेरोजगारी भएको कारणले चाहिँ नेपालमा अरू समस्या जटिलता देखियो। त्यो भएको कारणले हामीले चाहिँ के भन्यौँ, यहाँ स्रोत र साधनहरू पर्याप्त छन्, ती स्रोत र साधनहरूलाई सही किसिमले युज गरेर जाने हो भने पक्कै पनि समस्याको समाधान गर्न सकिन्छ भनेर हामीले चाहिँ विकल्पहरू पनि दियौँ। जस्तै कृषि प्रधान देश भनिन्छ, तर कृषिमा यति धेरै पर्सेन्ट मान्छेहरू यहाँ काम गरेका छन् भनेका छन्, तर तिनीहरूको त्यसले नेपालको खाद्यान्नलासम्म समस्याको समाधान गर्न सकेका छैन अहिलेसम्म। र जलस्रोतको दोस्रो धनी देश, त्यो पनि सम्भव छैन। र अर्को कुरो यहाँ खनिज पदार्थ पनि पर्याप्त छन्, तर त्यसमा पनि छैन। वन जङ्गलको देश भनेको छ, त्यसमा पनि कुनै पनि उपलब्धि छैन। त्यो भएको कारणले हामी के भन्छौँ भने समग्रमा स्रोत र साधनलाई सही किसिमले युटिलाइज गरेर जान सकियो भने मात्रै यहाँ चाहिँ सही किसिमले चाहिँ रोजगारी दिलाउन सकिन्छ। सबैलाई रोजगारी दिलाउन सकियो भने मात्रै देशको विकास गर्न सकिन्छ, अनि मात्र समस्याको समाधान हुन सक्छ भन्ने हाम्रो।
यहाँ कुरा के छ भने नि, तपाईँले अहिले जुन कुराहरू गर्नुभयो नि, आयुर्वेदिकको कुराहरू पनि यसमा झल्को आयो।
हजुर। हजुर।
जस्तो यसबाट चाहिँ हाम्रो देशमा वन जङ्गल भएको अवस्थाको देश, यहाँबाट चाहिँ धेरै कुराहरू चाहिँ भनौँ न खोज गरेर एउटा रिसर्च गरेर चाहिँ यसको उत्पादन गरेर बाहिर विदेशमा पनि बेच्न सकिन्छ भन्ने कुरा गर्नुभयो।
हजुर। हजुर। हजुर।
एउटा हाम्रो जुन हाम्रो अभियान भन्ने संस्था छ नि, त्यो खोलेर अनि यतातिर ढल्किनु कतिको स्वाभाविक जस्तो लाग्छ?
हजुर। त्यो तपाईँले जुन प्रश्न सोध्नुभयो जायज हो, किनभने हामी नेपालमा राजनीति भनेपछि एउटा व्यापारीकरण गरिरहेछौँ।
होइन, यस्तो हुन्छ, तपाईँले टुँडिखेलमा त्यत्रो लाखौँ दर्शकहरूलाई उतार्नु भएको हामीलाई पनि थाहा छ त्यो खुला मञ्चमा।
हजुर। हजुर।
म पनि त्यहाँ आएर चाहिँ रिपोर्टिङ गरेको अवस्था थियो जहाँसम्म लाग्छ।
हजुर। हजुर।
तपाईँले जनताहरूलाई धेरै कुराहरूको आश्वासन हाम्रो संस्थाको तर्फबाट हुने भन्ने हिसाबको सङ्केतहरू गरेको अवस्था नि हामीले पायौँ।
हजुर
त्यो वास्तवमा त्यति एक्टिभ भएर लागेको र अथवा उहाँहरूले के पाएको देखिएन।
हजुर।
तपाईँ त्यो बाहेक अरू नै कामहरूमा पनि भिज्दै हुनुहुन्छ अरे भन्ने गुनासोहरू पनि पाइयो नि त।
तपाईँले जुन भन्नुभयो, हामीले हाम्रो अभियानबाट स्पेसल कुनै कम्पनी बनाउने भनेर हामीले भनेका होइनौँ। हाम्रो अभियानले नै सबै समस्याको समाधान गर्छ भन्दा पनि सम्बन्धित निकायलाई चाहिँ एउटा एक्टिभ गराउने हाम्रो अभियानको लक्ष्य उद्देश्य हो। मतलब प्रत्येक जहाँ जहाँ नराम्रो कामहरू भइरहेछ त्यो ठाउँमा चाहिँ प्रत्यक्ष खबरदारी गर्ने र समस्याको समाधान गर्ने। जस्तै आयुर्वेदिकको जुन कुरा गर्नुभयो, नेपालको आयुर्वेदिक जुन जडीबुटीहरू, जुन कच्चा पदार्थ कच्चा जडीबुटीहरू बाहिर गइरहेछन् होइन, त्यो चाहिँ कौडीको भाउमा गइरहेछन्। यदि नेपाल सरकारले पक्कै पनि त्यहाँ चाहिँ प्रशोधन गर्ने केही विकल्पहरू खोजिदिएको भए पक्कै पनि त्यो बाहिर जाने थिएन, यहीँ नै केही फाइदा हुन्थ्यो, देशलाई नै फाइदा हुन्थ्यो, केही व्यक्तिहरूले पनि रोजगारी पाउँथे। तर त्यो सम्भव देखिएन अहिलेको अवस्थामा, किनभने बाहिर नगइकन सम्भव छैन। त्यो भएको कारणले हामीले के बुझ्नु जरुरी छ भने हाम्रो अभियानले प्रत्यक्ष आफै गर्ने भन्दा पनि सम्बन्धित निकायलाई घचघच्याउने र विकृति विसङ्गति जहाँ छ त्यहाँ गएर चाहिँ औँल्याउने र त्यसको विरुद्धमा आवाज उठाउने र सचेत गराउने र समस्याको समाधान गर्ने भनेर हामीले भनिरहेको थियौँ। त्यो भएको कारणले हामीले यो बुझ्नु आवश्यक छ कि प्रत्यक्ष हाम्रो अभियान एउटाले मात्रै सम्भव होइन, प्रत्येक जति पनि नेपालीहरू छन् ती सबैलाई सचेत गराउने हाम्रो अभियानको लक्ष्य उद्देश्य थियो र हो पनि। त्यो भएको कारणले हामी एकल रूपमा चाहिँ हाम्रो अभियानले नै सबै समस्याको समाधान गर्छ भनेर हामीले भनेका थिएनौँ। प्रत्येक व्यक्ति चाहिँ आफैमा सक्षम हुनुपर्छ, सचेत हुनुपर्छ भनेर हामीले भनेका थियौँ।
होइन, यस्तो हुन्छ गजुरेलजी, एउटा कुरा के छ भने यो व्यवहारमा नि लागू भइदिएदेखि मजा आउँथ्यो। ताली बज्दाखेरि दुई हातले बज्दाखेरि अलिक स्वाद आउँछ नि त।
तपाईँले जुन भन्नुभयो स्वाभाविक हो, किनभने व्यावहारिक रूपमा नभइकन यहाँ सैद्धान्तिक रूपमा मात्र भइरहेछ। जस्तै हामी राजनीति त गरिरहेछौँ, राजनीतिमा के भइरहेछ भने सैद्धान्तिक मात्र भइरहेछ। आजसम्म नेपालमा जति पनि भइरहेछ नि राजनीति, यसमा चाहिँ के भने दर्शनले ठुलो ठुलो कुरो गर्छ तर व्यवहारमा अर्कै छ। त्यो भएको कारणले हामीले चाहिँ जे भनिन्छ त्यो गर्नुपर्छ र गरिन्छ भनेर चाहिँ हामीले यो भन्छौँ कि जुनसुकै निकायलाई पनि यो सचेत गराउँछौँ कि तपाईँहरू जे भन्नुहुन्छ त्यो चाहिँ गर्नुपर्छ, कमसेकम के नभन्नुहोस्, के भनेपछि गर्नुहोस् र गर्नुपर्छ भनेर हाम्रो लक्ष्य उद्देश्य त्यो भएको कारणले त्यही किसिमले चाहिँ हामीले सम्बन्धित निकायलाई घचघच्याउने हाम्रो अभियानको काम हो।
भनेपछि हाम्रो मिडियाबाट हामीले यसरी बुझ्दा हुन्छ कि एउटा
हजुर
तराजुमा दुईतिर दुईटा ढक बराबर को तौलवाला राखेर गजुरेलजी अगाडि बढ्नु भएको छ भनेर बुझ्दा हुन्छ।
हजुर हजुर। समग्रमा त्यो आवश्यक पनि हुन्छ, किनभने तराजुमा बराबरी नभइकन त सम्भव छैन। किनभने जब राजनीति भनिन्छ, राजनीति वास्तवमा समाजसेवा नै हो, हेर्नुहोस्, तर यहाँ त्यो भइरहेको अवस्था छैन। र आर्थिक भने समाजलाई अति आवश्यक पनि हुन्छ, किन प्रत्येक व्यक्तिलाई आर्थिक आवश्यकता पनि हुन्छ। त्यो भएको कारणले यो चेतना सबै क्षेत्रमा अगाडि आवश्यक पर्छ, किन सबै सचेत हुनुपर्छ। यसको मतलब जीवन जिउनको लागि चेतनाको साथै चेतना जगाउन सक्ने र त्यो चेतनालाई व्यवहारमा लागू गर्नको लागि हामीलाई आर्थिक पनि आवश्यकता पर्छ। त्यो भएको कारणले हामीले सँगसँगै चाहिँ जानै पर्छ।
अब एउटा कुरा के छ भने मैले अलिकति यो कुराहरूलाई अलिकति दूर राखेर, हल्का केही मात्रामा मात्र दूर राखेर के कुराहरू भन्नेवाला छु।
हजुर
आज हामी तपाईँलाई खोज्दै खोज्दै यो भक्तपुरको यो के ठाउँ भन्छ यसलाई,
हजुर। यो दधिकोट।
दधिकोट भित्रको एउटा सानो गाउँभित्र आइपुगेका छौँ।
हजुर हजुर
यहाँ आएर तपाईँको बारेमा हामीले अनुसन्धान गऱ्यौँ, तपाईँलाई भेट्न खोज्यौँ र हामी सफल पनि भयौँ।
हजुर हजुर हजुर
हाम्रो मिडियाले एउटा कोसिस गरेको थियो तपाईँलाई भेट्नलाई, एउटा अभियान लिएर हिँडेको एउटा चाहिँ नेता बिचमा प्यासिभ भएको अवस्था आयो।
हजुर हजुर
ऊ के गर्दैछ र अहिलेको अवस्थामा?
हजुर
एउटा खुला मञ्चमा चाहिँ लाखौँ चाहिँ दर्शकलाई चाहिँ तताएर हिँडेको अवस्था, ठुलो सपना देखाएर हिँडेको अवस्था थियो।
हजुर
लगभग त्यो पुरा भएको अवस्था त छैन गजुरेल सर, त्यसमा तपाईँले चाहिँ अस्वीकार गर्ने कुरै भएन।
हजुर
तर म के भन्न चाहन्छु भने त्यो बाहेक आज हामी तपाईँसँग जुन एउटा ठाउँ आएर दधिकोट भन्ने ठाउँ आएर भेटेका छौँ, त्यहाँ तपाईँ चाहिँ फुल्ली चाहिँ एउटा कन्स्ट्रक्सनमा चाहिँ आबद्ध भएको देखियो।
हजुर हजुर
हाम्रो अभियान चलाएर बसेको एउटा संस्थाका अध्यक्ष यो कन्स्ट्रक्सनमा कसरी?
हजुर। हजुरले जुन कुरो भन्नुभयो स्वाभाविक हो, किनभने हामी समग्रमा नेपालीहरू के हुन्छन् भने बढी मिडियामा चाहिँ अगाडि आउन चाहन्छन्, तर मेरो लक्ष्य उद्देश्य भनेको मिडियामा मात्रै अगाडि आउनु होइन। किनभने हामी सैद्धान्तिक जति अगाडि छौँ व्यावहारिक त्यति नै पछाडि छौँ। विशेष गरी यो हामी नेपालीहरूको विशेषता नै हो। त्यो भएर म के भन्छु भने जति गर्छौँ हामीले आफूले देखाउने होइन, अरूले आफै देख्छन् र खोज्छन्, हेर्नुहोस्, र खोज्नु पर्छ भन्ने कुरो हो। तर मैले जुन कुरो गरेको थिएँ हिजो, जसरी हाम्रो अभियानमा हुँदाखेरि जनचेतनाबाट चाहिँ हामी यो विकृति विसङ्गति छ र यसमा यसरी समस्याको समाधान हुनसक्छ भनेर हामीले त्यतिखेर पनि स्पष्ट रूपमा दिएका थियौँ कि यहाँका स्रोत र साधनलाई सही किसिमले युज गर्न सक्ने हो भने यहाँको बेरोजगारी समस्या हल हुन सक्छ। त्यो सँगसँगै जब त्यो भन्दै जाँदा अभियान चलाउँदै जाँदाखेरि बिचमा एउटा भूकम्प आयो। भूकम्प आउँदाखेरि बहुसङ्ख्यक व्यक्तिहरू चाहिँ हताहती पनि भए र धेरै संरचनाहरू नष्ट पनि भए र धेरै घाटा भयो देशलाई समग्रमा। त्यो भइसकेपछि हामीले सोच्यौँ कि वास्तविक नेपालमा के कारणले यति धेरै क्षति भयो त? हेर्नुहोस्, त्यो भइसकेपछि यति धेरै क्षति त नहुनुपर्ने यति सानो भूकम्पमा। त्यो भनेपछि हामीले त्यो खोज्दाखेरि
होइन गजल सर, एउटा कुरा, भूकम्प त भयङ्कर ठुलो गएको अवस्था थियो नेपालमा 70 सालपछि जुन 90 सालमा गयो नि, त्यसपछिको यो ठुलो भूकम्प हो जुन हामीले भोग्यौँ, तपाईँले भोग्नुभयो।
हजुर हजुर
यसमा धेरै धन जनको पनि क्षति भएको अवस्था छ, मानवको त कुरै नगरौँ होइन, बाहिरबाट विभिन्न सङ्घ संस्था देशहरूबाट आएर चाहिँ एउटा सहयोग पनि भएको अवस्था थियो।
हजुर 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 हजुर
त्यो अवस्थामा पनि तपाईँ एक्टिभ भएको देखिएन भनेर गुनासोहरू पनि आएको छन्।
हजुर
तर हामीले बुझ्दै गएको अवस्थामा, खोज्दै गएको अवस्थामा चाहिँ तपाईँ चाहिँ विशुद्ध एउटा चाहिँ कन्स्ट्रक्सन को लागि एउटा चाहिँ भनौँ न एउटा लाइसेन्स लिएर ठेकेदारको काम गर्दै हुनुहुन्छ अरे भन्ने पनि हल्ला आयो।
हजुर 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 हजुर
त्यो हिसाबले आज हाम्रो यो एक्सक्लुजिभ जुन आजको इन्टरभ्यू छ यो कुनै मिडियामा आएको छैन, हामीले नै यसलाई चाहिँ अगाडि बढाउनेछौँ।
हजुर
र हाम्रो कुरा के भन्दाखेरि संस्थालाई छोडेर जुन लाखौँलाई एउटा चाहिँ जनमञ्चमा तपाईँले खुला मञ्चमा जुन कुराहरूको आह्वान गर्नुभएको थियो ती कुराहरूलाई लात हाने जस्तो भयो क्या, त्यसलाई त्यतिकै छोडिदिनु भयो।
हजुर।
त्यसले गर्दा फेरि यता कन्स्ट्रक्सनतिर लाग्नुभयो, तपाईँ पनि पैसा कहाँ छ भनेर चाहिँ उठ्दै हुनुहुन्छ कि भन्ने कुराहरू पनि देखियो। छातीमा हात राखेर नढाँटिकन भन्नुहोस्, यस्तो किन?
समग्रमा भन्ने हो भने हामीले जुन कुरो भनिरहेका थियौँ हिजोको दिनमा, आज हामी कहीँ पनि गएका छैनौँ। हाम्रो सङ्गठनहरूले हाम्रो कार्यक्रमहरू देशव्यापी रूपमा चल्दैछ, चलिराखेको पनि छन्।
तपाईँलाई पार्टीले, तपाईँको संस्थाले कारवाही गर्दैन? तपाईँ अध्यक्ष भएको अवस्थामा तपाईँ उता एक्टिभ हुनुहुन्न, अहिले खालि यत्तिकै चाहिँ यो कन्स्ट्रक्सन भन्यो पैसाको लागि दौड्नु।
मैले अहिलेको अवस्थामा जुन यहाँहरूले जुन देखिरहनु भएको छ, भोगिरहनु भएको छ, लगभग अहिलेको अवस्थामा 70% टाइम मैले अभियानलाई दिएको छु। 30% टाइम हुन त मेरो योभन्दा अर्को पनि छ, सप्लाई गर्ने कम्पनी पनि छ, तर त्यसलाई चाहिँ जम्मा 30% यो दुईवटा कम्पनीलाई दिएको छु। त्यसलाई चाहिँ मैले 70% अहिले पनि टाइम दिइरहेको छु। र अर्को कुरो जुन भन्नुभयो हजुरले, म स्पष्ट बनाउँछु, जस्तो हामीले हाम्रो कम्पनीको मेरो लक्ष्य उद्देश्य भनेको
अहिले तपाईँले जुन भन्नु अहिले भन्नुभयो नि पर्सेन्टेजको कुरा गर्नुभयो तपाईँले, म एउटा कुरा काटिहालेँ।
टाइमको कुरा गर्दैछु।
ल ठिक छ, टाइमको कुरा भयो।
मैले बहुसङ्ख्यक टाइम यो भन्छु कि बेरोजगारी समस्या नेपालको समस्या सबैभन्दा ठुलो समस्या हो। त्यो समस्या हल गर्नलाई हामी सैद्धान्तिक रूपमा मात्र नभएर व्यावहारिक रूपमा पनि जानुपर्छ भनेर, अनि त्यसमा चाहिँ कसरी नयाँ नयाँ कुरो पनि दिन सकिन्छ। त्यो भएको कारणले हामीले चाहिँ यो कम्पनीमा रोजगारमूलक कार्यक्रम, विशेष गरी हाम्रो यो कम्पनी नै भए पनि हाम्रो विशेष यो फाइदा कमाउने लक्ष्य उद्देश्य होइन, बहुसङ्ख्यक नेपालीहरूलाई कसरी रोजगार दिलाउने त्यो किसिमले हामी काम गरिरहेछौँ।
तर
यसको लागि हामीले यस्तो हो कि जुन हामीले हजुरले जुन भन्नुभयो त्यो मान्छेको आफ्नो सोचाइ हो, तर हामीले आफ्नो कहिले पनि नराम्रो गर्नु हुँदैन, नराम्रो सोच्नु हुँदैन। मेरो लक्ष्य उद्देश्य भनेको विशेष गरी बहुसङ्ख्यकलाई रोजगारी दिलाउनु पहिलो कुरो। यसको लागि कहाँ त नेपालमा, नेपाल बाहिर होइन, नेपालभित्रै। त्यो गर्नलाई यहीँको स्रोत र साधन प्रयोग गर्ने हो। त्यसको लागि हामीले यो हो कि अभियानगत रूपले जनचेतना जगाउँछौँ, साथै त्यो उनीहरूलाई खाना पनि त खुवाउनु पर्यो। त्यसको लागि आर्थिक उत्पादनमूलक क्षेत्रमा त केही न केही जानु आवश्यक छ। त्यसको लागि चाहिँ हाम्रो लक्ष्य उद्देश्य भने फेरि प्रत्येक मेम्बरहरूलाई सेयर पनि दिने हो। मतलब हामी एकल रूपमा होइन, तर उहाँहरू सक्षम हुनु पर्यो, सचेत हुनु पर्यो र उहाँहरू आफै त्यसमा चाहिँ जागरुक पनि हुनु पर्यो। किन आफूले मात्र गर्न सकिँदैन, भनिन्छ बोकेको कुकुरले मृग मार्न सक्दैन, त्यो पक्कै पनि हो। उहाँहरू आफू पनि सचेत हुनु पर्यो। त्यो भएर यहाँहरूले जुन देखिरहनु भएको छ मिडियामा यो बताइरहनु भएको छ कि हामी अभियानगत रूपमा त टोटल्ली रूपमा ब्याग हट्यौँ, होइन। हामी किन आज पनि हाम्रो कार्यक्रमहरू देशव्यापी रूपमा चलिरहेछ हेर्नुहोस्, र हामी यो कम्पनीगत तरिकाले धेरैलाई रोजगारी पनि दिइरहेछौँ र त्यो पनि नयाँ नयाँ प्रविधिको प्रयोग गरेर। र हामी यो पनि भन्छौँ कि हामी सिस्टम नै तपाईँको गलत छ सिस्टम।
यस्तो छ, तपाईँले गजुरेलजी एउटा कुरा नि, तपाईँले भनेको कुराहरू हामीले बुझिसकेको अवस्था छ, तर जुन कुराहरू देखिएको छ नि मार्केटमा त्यो कुराहरू नै आउने हो क्या।
हजुर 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 हो, यहाँले जुन भन्नुभयो स्वाभाविक हो, किनभने यहाँको सिस्टम यहाँ जुन जुन
यसलाई यसरी बुझ्नु। अब एउटा कुरा भनिदिनुहोस् मलाई एउटा कुरा भनिदिनुहोस् अहिले। अब म एउटा कुरा के सोध्न चाहन्छु भने अबका केही दिनहरूमा तपाईँहरूको संस्थाबाट कस्तो किसिमको योजनाहरू आउँदैछ, के कुराहरूमा तपाईँ पहल गर्दै हुनुहुन्छ?
हजुरले जुन भन्नुभयो हाम्रो किनभने सोचाइ नै त्यो किसिमको भइसक्यो कि नेगेटिभ मात्र हाम्रो संस्कार नै त्यो बसिसकेको छ। हेर्नुहोस्, हामी जे कुरो पनि पोजिटिभभन्दा नेगेटिभ धेरै सोच्छौँ। त्यो भएको कारणले हामीले यो आर्थिक रूपमा जुन राजनीतिकरण गरियो, यो पहिलो कुरो यहाँनिर गलत छ। हेर्नुहोस्, हामी यो भन्छौँ कि भोलिको दिनमा प्रत्येक नेपालीलाई रोजगारी चाहिन्छ। देशमा जबसम्म त्यति बेलासम्म तपाईँको अशान्ति हुन्छ जब सबैले रोजगारी पाउँदैन। जब सबैले रोजगारी पाउनलाई विदेश पठाउने अहिलेको जुन सिस्टम छ नि, यो सिस्टम नै सबैभन्दा गलत छ। यो देशमा नै आवश्यक छ कि रोजगारी दिनको लागि यहाँको स्रोत र साधन यो परिचालन गर्नु नै पर्छ। हेर्नुहोस्, त्यसको लागि चाहिँ यहाँको स्रोत र साधन परिचालन बिना यहाँ सम्भव छैन। त्यो भएको कारणले हाम्रो अभियानले यो भनिरहेको थियो हिजोको दिनमा पनि, व्यावसायिक राजनीतिको साथसाथै व्यावसायीकरण पनि गर्दै जाऊ, गर्दै जानुपर्छ। प्रत्येक व्यक्तिहरू रोजगारी पनि हुनुपर्छ व्यक्तिमा, र प्रत्येक व्यक्ति जागरुक पनि हुनुपर्छ, सचेत पनि हुनुपर्छ। मतलब नराम्रो कुरो के हो त्यो पनि जान्न सक्ने हुनुपर्छ, जानेर मात्र भएन विरोध गर्न सक्ने पनि हुनुपर्छ। हेर्नुहोस्, र विद्रोह गर्न पनि उठ्न पनि सिक्नुपर्छ र सक्नु पनि पर्छ। र त्यो अनुसार आफूले त्यो किसिमको हुनुपर्छ कि आर्थिक उत्पादन पनि गर्न सक्ने, हामीमा त्यो किसिमको क्षमता पनि विकास गर्ने हाम्रो मुख्य लक्ष्य उद्देश्य हो।
कतै यो संस्थाले के गर्छ कि भन्ने कुराहरूलाई पनि हामीले चाहिँ एउटा चाहिँ चनाखो भएर हेऱ्यौँ।
हजुर हजुर
विडम्बना आज तपाईँलाई खोज्दै आउँदाखेरि तपाईँ एउटा कन्स्ट्रक्सन सम्बन्धी काममा हुनुहुँदो रहेछ।
हजुर।
एउटा संस्थाका अध्यक्ष जसले चाहिँ एउटा चाहिँ हाम्रो अभियान भनेर चलायो, त्यो अभियानमा यो कन्स्ट्रक्सन पर्छ कि पर्दैन?
होइन, हाम्रो अभियानभित्र सबै पर्छ समग्रमा, किनभने हाम्रो अभियान भनेपछि लगभग हाम्रो अभियानको लक्ष्य उद्देश्य भने विकृति विसङ्गतिको अन्त्य, सबैलाई के अरे देशलाई, देशमा समुन्नति र देशमा रोजगारीको सिर्जना।
व्यापार व्यवसाय सबै पर्यो
यो मतलब यो हो कि यहाँहरूले जसरी बङ्ग्याउनु भयो आफ्नो ठाउँको कुरो रह्यो, तर एउटा कुरो किन हजुर
होइन? हामीले जे देखेका छौँ, जुन कुरा हाम्रो चाहिँ मिडियाले क्याप्चर गर्छ र जुन हामीले चाहिँ रिड गरेर आउँछौँ, त्यो कुराहरू नै यहाँहरूको अगाडि राख्ने हो होइन?
हजुर हजुर एकदम होइन। त्यो उहाँ यहाँहरूले जुन देख्नुभयो, किन हामीले हिजो मिडियामा जुन भनेका थियौँ, खुल्ला मञ्चमा जुन उद्घोष गरेका थियौँ, त्यो यहाँहरूले देखिरहनु भएको छ। कमसेकम नेपालमा त धेरै परिवर्तन त भएछ। नराम्रो कुरो चाहे जोसुकैले गरे पनि नराम्रोको जस्तै सिन्डिकेट हट्यो, एक किसिमले व्यावहारिक रूपमा हुँदैछ। कमसेकम पहिला त उनीहरू सचेत भए, त्यस पछाडि नै हटेका हुन्, जनता जागरुकता भए हुन् नि। अनि त्यस पछाडि अहिले सिन्डिकेट भनिरहेको छ हरेक क्षेत्रको, हरेक क्षेत्रमा विकृति विसङ्गति थोरै रूपमा एकैपल्ट आशा गर्नु हाम्रो कमजोरी हो, तर बिस्तारै बिस्तारै क्रमिक रूपमा केही सुधार त भइरहेछ नि। हाम्रो अभियानको लक्ष्य उद्देश्य हामीले गर्ने होइन, जो कसैले गर्ने सम्बन्धित निकायले गर्ने हो। मतलब घचघच्याउने हो भने नेपाल सरकार हो नेपालको लागि, त्यो भएर त्यो निकायले चाहिँ गर्नु आवश्यक छ भन्ने हाम्रो लक्ष्य उद्देश्य हो।
तर तपाईँहरूबाट त कुनै भूमिका भएको अवस्था देखिएन हालसम्म, तपाईँहरू शून्यमा गएको अवस्था देखियो होइन?
हामी होइन,
तपाईँहरू यसलाई स्वीकार्नुहुन्छ हुन्न?
हाम्रो अभियानको तपाईँले जुन देखिरहनु भएको छ सुन्ने भनेर हाम्रो अभियानको काम भनेको जनचेतना जगाउनु, त्यो जनचेतना जागेर नै आज यो अवस्थामा आइरहेछन्, सबैले यसरी सोचिरहेछन्।
अब म हाम्रो टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई के भन्न चाहन्छु भने उहाँको जुन एउटा चाहिँ हाम्रो अभियान भन्ने संस्था छ, त्यसबाट उहाँ कतिको एक्टिभ हुनुहुन्छ, उहाँसँग हामीले गरेको कुराकानीमा यसको मूल्याङ्कन जनताहरूले गर्ने हो, दर्शकहरूले गर्ने हो होइन?
हजुर हजुर हजुर
यसपछि म अब हाम्रो लगभग समय पनि सकिन लागेको अवस्था छ, केही कुराहरू सोध्छु। तपाईँ त्यो बाहेक यता व्यापारिक क्षेत्रमा जुन आउनुभएको छ नि,
हजुर
एउटा संस्थामा भएको अवस्थामा, एउटा अध्यक्ष भएको अवस्थामा, एउटा संस्थालाई चाहिँ बलियो बनाएर त्यो हिसाबले अगाडि बढाउनु पर्ने अवस्थामा तपाईँ फेरि एउटा चाहिँ बिजनेसतिर लाग्नु भएको देखियो, यसको बारेमा के भन्न चाहनुहुन्छ?
हजुर हजुर। मैले अघि नै हजुरलाई भने, तपाईँको हामी जब दिनभरि गफ गर्छौँ, बेलुका भएपछि खाना खानुपर्छ। हेर्नुहोस्, र हामी कार्यकर्ताहरू जति काम गरेपछि पनि बेलुका खाना खानुपर्छ। त्यो
भनेपछि त्यो खाना खानको लागि नै काम गरेको हो तपाईँले? संस्थाबाट तपाईँलाई कुनै भएको अवस्था छैन?
मतलब
अनि तपाईँको संस्था कतिको धनी छ अहिले?
मेरो हाम्रो अभियान भनेपछि गरिब देशका गरिब जनता बेरोजगार युवाहरूको सङ्गठन हो। त्यो भएको कारणले धनी हुन सक्ने अवस्था छैन। त्यो भएको कारण
संस्थाको अध्यक्ष होइन, संस्थाको अध्यक्ष धनी कि गरिब?
संस्थाको अध्यक्ष पक्कै पनि गरिब छ, तपाईँहरूले धनी देख्नु भए पनि गरिब छ, होइन? त्यसको कारण नै हामी व्यावसायिक रूपमा अगाडि बढेर नै प्रत्येक मेम्बरहरूलाई चाहिँ हामी धनी बनाउने लक्ष्य उद्देश्यको साथमा चाहिँ कम्पनी स्थापना गरेका हौँ, एउटा होइन दुईवटा। र हामीले बाहिर सामान पनि पठाइरहेछौँ भने कन्स्ट्रक्सनमा त हामीले नयाँ प्रविधिको प्रयोग गरिरहेछौँ। जुन
तपाईँको जुन बिजनेसको कुराहरू छ नि, कस्तो कस्तो किसिमको बिजनेसहरू छ यसको बारेमा भन्नुहोस् त।
हजुर मेरो बिजनेस अहिले जस्तो हामीले देशव्यापी रूपमा भन्ने हो भने सामानहरू सबलाई जुन तपाईँको विशेष गरी विकट इलाकाबाट जुन कुहिएर जान्थे धेरै जसो सामानहरू, त्यो सामानहरू जसले बजार पाएका थिएनन् त्यस्ता सामानहरूलाई चाहिँ हामी बाहिर पठाइरहेछौँ।
जुन प्लास्टिकहरू
हेर्नुहोस्, जस्तै नेपालको एक किसिमले अहिलेको सिन्डिकेट भनेर भनिरहेछ।
जस्तै
देशमा महँगी के अरे हिजो भर्खर तपाईँहरूले मिडियामा पाइरहनु भएको थियो कि व्यापक रूपमा विषादीहरू प्रयोग भइरहेछन् नेपालको, जस्तै तरकारीमै पनि यो आलुमा सबभन्दा बढी भनेर आइरहेको थियो, मैले देखिरहेको थिएँ। तपाईँको सबभन्दा पहिला रुकुममा अहिले पोहोरको साल 350 गाडीभन्दा बढी आलु आएको थियो। सबैभन्दा पहिला हामीले नै हाम्रो कम्पनीले गएर उठाएको हो। म्याग्दीमा पनि त्यो किसिमले हाम्रो कम्पनीले उठाएको हो। जुम्लाबाट पनि त्यो कुहिएर 4 रुपियाँ किलो जाँदैन थियो, अहिले हाम्रो कम्पनीले 36 रुपियाँमा उठाउँछ। किन सबभन्दा पहिला 2 रुपियाँमा प्रति गोटाको कटहर, रुख कटहरहरू दिन्थ्यो यही तिमालबाट, अहिले हाम्रो कम्पनीले 20 रुपियाँ हाम्रो कम्पनीले रेट हालिदिएको छ। किनभने त्यो किसानलाई प्रत्येक किसान पनि नमरुन् भन्ने हाम्रो लक्ष्य उद्देश्य हो। हेर्नुहोस्, अनि त्यति काम गर्दै जाँदाखेरि पनि बिचमा फेरि हामीले, किनभने जब धेरैभन्दा धेरै तपाईँको यहाँ विनाश भयो भूकम्पले, त्यस पछाडि हामी एकपल्ट सोच्न बाध्य भयौँ कि वास्तविक नेपालमा के कारणले यति धेरै चाहिँ विनाश भयो त, यति धेरै त नहुनु पर्ने हो।
तपाईँले रिसर्च गर्नुभएको हो?
एकदम।
के पाउनुभयो?
त्यस पछाडि हामीले के देख्यौँ भने यहाँको संरचनाहरू चाहिँ कमजोर, जुन आधुनिक प्रविधियुक्त छैनन्। त्यो भइसकेपछि आधुनिक प्रविधियुक्त हुन्थ्यो भने पक्कै पनि यो समस्याको अलिकति भने पनि कम हुन्थ्यो भनेर त्यस पछाडि हामीले प्रतिरोधात्मक जुन प्रतिरोधी कन्सेप्ट लिएर आएका हौँ। हेर्नुहोस्, त्यस पछाडि हामीले जापानबाट पनि केही व्यक्तिहरूलाई बोलाएको थियौँ, हेर्नुहोस् होइन। अनि त्यस पछाडि चाहिँ उहाँहरू विभिन्न व्यक्तिहरूसँग बसेर छलफल गरेपछि प्रतिरोधी घर यहाँ आवश्यक छ भन्ने भएपछि त्यस पछाडि सबैभन्दा पहिलो कन्सेप्ट चाहिँ हाम्रो कम्पनीले लिएर आयो। किन नेपालमा भूकम्प प्रतिरोधी चाहिँ आवश्यक छ, अनि मात्र तपाईँको सम्भव छ कि अहिलेको जुन क्षति भएको छ यति यो क्षति चाहिँ कम गर्ने, नत्र भने पुरानै प्रविधिमा निर्माण भइरहन्छन् र क्षति अरू बढ्दै जान्छ। जस्तै तपाईँले देखिरहनु भएको छ, यहाँ आएर यो थोत्रो भर्खर बन्दै गरेको घर छ, यहाँनिर जुन किसिमले इट्टा लागेको छ, पिल्लर देखिरहनु भएको छ, अहिले मिनिमम पनि 12 बाई 12 को पिल्लर छ। हुन त हामीले धेरै किसिमले भूकम्प प्रतिरोधी ऊहरू लिएर आइरहेको छौँ, जस्तै तपाईँको प्रिफेबहरू।
कतिको खपत कतिको छ नेपालमा अहिले? जुन 2070 सालमा भूकम्प गयो त्यसपछि मान्छेहरूले धेरै कुराहरू बुझेको अवस्था छ।
हजुर हजुर
बाहिर युरोप अथवा चाहिँ विभिन्न देशहरूमा चाहिँ त्यसको प्रयोग भइरहेको पनि होला।
हजुर,
नेपालमा पनि यसको एकदम आवश्यकता छैन।
नेपालमा आवश्यकता छ, तर नेपालमा समग्रमा के हो भने अहिलेसम्म त्यो किसिमको सिस्टम थोरै मात्र विकास भएको छ र नेपालीहरूको स्तर पनि त्यो किसिमको नभएर हो कि किन हो, अलिकति कम नै देख्छु। हेर्नु, जति हुनुपर्ने हो त्योभन्दा कम नै छ। प्रतिरोधी घरहरू जुन पुरानै सिस्टमको सुधारिएको घरहरू धेरै बन्दैछन् र प्रतिरोधी भने सीमित छन्, अहिलेको अवस्थामा पनि सीमित छन्। त्यो जनचेतनाको कमी पनि होला र हाम्रो कम्पनीले त अझै पनि विभिन्न ठाउँमा विभिन्न किसिमले चेतना पनि जगाइरहेछ कि यो किसिमको कन्सेप्ट आवश्यक छ र हुनुपर्छ भनेर हामीले चाहिँ अझै पनि जगाइरहेछौँ र अहिले चाहिँ केही रूपमा सुधार भइरहेछ।
एउटा सानो परिवारको लागि प्रतिरोधात्मक जुन घरको कुरा गर्नुभयो, कति बजेट तयार पार्नुपर्ने हुन्छ?
हजुर हजुर, त्यो समग्रमा प्रतिरोधात्मक घर भनेर विभिन्न किसिमको त्यसमा सामग्रीहरू के के प्रयोग गर्ने भन्ने हुन्छ। हेर्नुहोस्, जस्तै तपाईँको अब सामान्य किसिमले हामीले भूकम्प गएको 5-7 दिनको दिनमा पनि तयार गरेका थियौँ एउटा, जुन 1,90,000सम्ममा तपाईँको राम्रो घर थियो, जुन एउटा परिवारलाई पुग्न सक्ने, त्यो फोल्डिङ पनि थियो, फेरि सबै नट बोल्टु कस्ने जुन सिस्टम पनि थियो, त्यो अहिले छैन। सुरुमा धेरै पनि गए, त्यस पछाडि अहिले नयाँ प्रविधिमा आधारित चाहिँ बनिरहेछ। हेर्नुहोस्, जुन प्रत्येक ठाउँमा गएर त्यो हजुरको अहिले हामीले बनाइरहेमा पनि प्रतिरोधीमा जस्तो फोल्डिङ पनि छ, फोल्डिङ नभएको पनि छ। जस्तै पुरानै सिस्टममा पनि त्यसमा अब विभिन्न किसिमले पिल्लरहरू, वालहरू यसमा चाहिँ चेन्ज गरेर चाहिँ त्योभन्दा मजबुत पनि बनाउने प्रयास पनि गरिरहेछौँ। त्यो किसिमले हामीले तयार पनि गरिरहेछौँ, दिइरहेको पनि छौँ होइन। त्यो भएको कारणले तपाईँ यो बुझ्नुहोस् कि अब नेपालीहरूको अझै पनि स्तर बढ्न सकिरहेको छैन कि आर्थिक अवस्था उनीहरूले यति भनेर भन्दा पनि हामीले समग्र सबैलाई यो बुझाउँदा हुन्छ कि उहाँहरूको हैसियत अवस्था अनुसार 5 लाखभन्दा माथिमा भूकम्प प्रतिरोधी घर निर्माण गर्न सकिन्छ। त्यो जति पनि लगाउन सकिन्छ, घर पनि यस्तो चिज हो, यसमा जति सामान पनि प्रयोग गर्न सकिन्छ, जति महँगो पनि गराउन सकिन्छ र जति कममा पनि गर्न सकिन्छ। त्यो भएको कारण
यसको लागि तपाईँले प्रचार प्रसार पनि गर्नु पऱ्यो नि त, खर्च गर्नु पऱ्यो नि त यसको लागि।
यसको लागि हाम्रो लक्ष्य उद्देश्य भने सीमित हामी जति ठाउँमा पुग्छौँ उहाँहरूलाई हामी बताइदिन्छौँ।
कुन कुन ठाउँमा छ तपाईँको यस्तो घरहरू बनेको अवस्था, कुन कुन जिल्लामा छ अथवा के छ?
हाम्रो विशेष गरी तराईको 2-3 वटा बारामा छ, नेपालगञ्जमा छ, पोखरामा छ, चितवनमा छ, त्यस पछाडि रामेछापमा छ, काभ्रे, अब काठमाडौँ, ललितपुर, भक्तपुर, नुवाकोट र धादिङ अनि रसुवा। यति
भनेपछि खपत बहुत छ।
खपत त्यति जति हुनपर्ने हो त्यति छैन, तर तुलनात्मक रूपमा सुधार हुँदैछ।
तपाईँहरू सन्तुष्टि हुनुहुन्न यसरी बुझ्नु पर्यो व्यापारी भएको अवस्थामा।
सन्तुष्टि हामी व्यापारिक अवस्थामा नभएर हामीले यो बुझ्नुपर्छ कि नेपालीहरू अझै पनि तपाईँको पूर्ण रूपमा सुरक्षित चाहिँ छैनन् र त्यो किसिमको चेतना जागिसकेको अवस्था छैन भनेर बुझ्नुपर्छ।
जस्तो कति रेक्टर स्केलको भूकम्प आएको अवस्थामा समेत त्यस्ता घरहरूले चाहिँ सुरक्षा दिइरहेको अवस्था हुन्छ।
हजुर, जस्तै अहिले हामीले एक्ज्याक्ट भन्नुपर्दाखेरि लगभग 9.2 रेक्टर स्केलसम्मकोमा चाहिँ हामी प्रतिरोधी घरमा चाहिँ ग्यारेन्टी नै साथ भन्न सक्छौँ। अब यदि पृथ्वी नै पल्टिन्छ भने त हाम्रो प्रतिरोधी घर पुरिन्छ, नभत्किए पनि पुरिएपछि त त्यो कुनै अर्थ हुँदैन। नत्र भने हामीले जुन प्रतिरोधी भनेर बनाएको छौँ त्यो घरमा क्षति चाहिँ कुनै पनि हुँदैन।
भनेपछि नेपाली समाज नेपाली भौगोलिक बनोट अनुसार यो भूकम्प प्रतिरोधात्मक घर नेपालको लागि नम्बर 1 भनेर हामीले बुझ्दा हुन्छ।
हजुर, समग्रमा भन्ने हो भने नेपालको लागि आवश्यक हो। अहिलेको अवस्थामा तुरुन्तै त्यो सम्भव चाहिँ देखिँदैन, किनभने यहाँ हरेक कुरो हेर्दाखेरि त्यो भएर हामीले यो बुझ्दा हुन्छ कि नेपालमा आवश्यकता चाहिँ हो।
यहाँले हामीसँग राजनीति आफ्नो संस्थाको बारेमादेखि लिएर व्यावसायिक संस्थाको पनि कुराहरू राखिदिनु भयो।
हजुर।
यहाँलाई खोजेर आज हाम्रो टिम जसरी चाहिँ यो दधिकोट भन्ने ठाउँमा आयो र तपाईँसँग भेटेर कुरा गर्ने हामीले जुन मौका पायौँ र जुन कुराहरू हाम्रो मनमा थियो, हाम्रो दर्शकहरूले बुझ्न चाहेका थिए, ती कुराहरू पनि राखिदिनु भयो।
हजुर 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 हजुर,
त्यसको लागि हाम्रो तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद र तपाईँको व्यापार व्यवसाय फलोस् फुलोस्।
यहाँलाई पनि धन्यवाद।
दर्शकवृन्द, भर्खरै हामीले हाम्रा अभियानका एकजना युवा नेता जो हाम्रो अभियान भन्ने संस्थाका अध्यक्ष पनि रहेका छन् र जसले व्यापार व्यवसायलाई पनि अगाडि बढाइरहेका अवस्था छ, उहाँसँग हामीले केही समय अगाडि भेटघाट गरेर केही कुराहरू उहाँको सुन्ने मौका पाएका थियौँ र आज हामीले उहाँलाई दधिकोट भन्ने ठाउँमा आएर हाम्रो मिडिया, हाम्रो टिमले, जसमा मलाई चाहिँ हाम्रा टिमका साथी दीपक राजगिरीले पनि सहयोग गर्नुभएको थियो, यसमा हामीले उहाँलाई भेटेर उहाँको कुराकानीहरू यहाँहरू समक्ष राख्ने एउटा कोसिस गऱ्यौँ। पक्कै पनि आजको यो कार्यक्रम हेरेर तपाईँहरूलाई मनमा केही कुराहरू लागेको छ भने हामीलाई हाम्रो इमेल आइडी अथवा हाम्रो टेलिभिजनको सम्पर्क नम्बरमा पनि यहाँले हामीलाई चाहिँ आफ्नो कुराहरू राख्न सक्नुहुनेछ। आजको कुराहरू हामी यति राख्दै फेरि यस्तै नयाँ कुराहरू लिएर आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।